नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रिसाङका पहिरो पीडित कोही पुरिएका सामान खोज्दै, कोही सरकारसँग बास माग्दै छोरी बचाउन राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न सांसद दाहालको माग। जेनजी आन्दोलनका शहीद र घाइतेको माग सम्बोधन डेडिकेटेड टिम मार्फत गराइने। व्यापारीले बढाए क्यान्सरका औषधिको मूल्य, बिरामीको उपचार प्रभावित। विदेशी स्याउ आयात रोक्न ज्ञानेन्द्र शाहीको माग। प्रतिनिधि सभाको 4 विधेयक दफावार छलफलका लागि संसदीय समितिमा। स्याङ्जाको गल्याङमा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। र एकाएक प्रधानमन्त्री बालेन्द्र शाहले देशभर गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, क्यान्सर उपचारमा अत्यावश्यक औषधि सरकारी अस्पतालमा फार्मेसीमा पाइन छाडेका छन्। कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्सालिप्लाटिन जस्ता औषधिको अभाव भएपछि बिरामीका आफन्त व्यापारीसँग महँगोमा किन्न बाध्य छन्। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको फार्मेसीमा यस्ता औषधिको अभाव भएको छ। महिना भइसक्यो ती औषधि कहिले उपलब्ध हुन्छ भन्नेबारे अस्पतालसँग स्पष्ट जवाब छैन। पहिले जसो बाहिर पनि नपाइने स्थिति भने अहिले छैन। अस्पतालका नियमित कार्यकारी निर्देशक डाक्टर उत्तम नेपालले भने महँगै तिरेर भए पनि बिरामीले औषधि ल्याएका छन्। पश्चिम एसिया युद्धका कारण तेल लगायत औषधि उत्पादनमा आवश्यक कच्चा पदार्थमा भएको मूल्य वृद्धिका कारण प्लाटिनमा आधारित किमोथेरापी औषधिहरूको मूल्य अस्वाभाविक वृद्धि भएको छ। औषधि व्यवस्था विभागले 10 वर्षअघि नै ती औषधिको अधिकतम मूल्य निर्धारण गरेको थियो। आन्तरिक बजारमा कच्चा पदार्थको मूल्य बढ्दा पनि औषधिको मूल्य समायोजन नगर्दा बजारमा चरम अभाव भएको थियो। कतिपय बिरामीका आफन्त भने औषधि लिनै लागि भारततर्फ पुग्ने गरेका थिए। त्यसबेला 1300 पर्ने कार्बोप्लाटिन 150 एमजीलाई 15,000 रुपियाँसम्म तिर्न बाध्य भएको बिरामीका आफन्तले बताएका छन्। फरक फरक औषधिको एउटा कोर्स पुरा गर्नुपर्ने अवस्थाका बिरामीले औषधिको हाहाकार भएपछि जुन पाइन्छ त्यही मात्रै प्रयोग गर्दै आएका थिए। औषधि नपाउँदा कतिपय बिरामी उपचारमा समेत वञ्चित हुनुपरेको छ भने केहीले व्यापारीलाई चर्को मूल्य तिरेर आफन्तको उपचार गराइरहेका छन्। मूल्य समायोजन नभइकन त हाम्रो अस्पतालमा आपूर्तिकर्ता औषधि उपलब्ध गराउन तयार छैनन्। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका नियमित कार्यकारी निर्देशक नेपालले भने बिरामीका आफन्तले औषधि त ल्याइरहेका छन्, तर औषधिको गुणस्तरबारे भने चिकित्सकहरू ढुक्क छैनन्। सरकारी अस्पतालका फार्मेसीमा यस्ता औषधि पाइँदैन। निजीमा पनि महँगो मूल्य तिर्नुपर्दा उतैबाट मँगिएर आएको हुन सक्ने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार यति धेरै मात्रामा औषधि चोरी पैठारी भएर भित्रिएका होइनन्।
भन्सार तिरेरै आएका होलान्। महँगो मूल्यको औषधि सरकारले निर्धारण गरेको मूल्यमा बेच्न सम्भव छैन भन्ने जानकारी सरकारी अधिकारीलाई पक्कै छ। भरतपुर क्यान्सर अस्पतालका एक चिकित्सकले भने कम्तीमा औषधिको हाहाकार टरेको छ। बिरामीले महँगो मूल्य तिरेरै पनि किनेकै छन्। औषधिको मूल्य बढाउँदा विरोध होला भनेर सरकारले आँखा चिम्लिएको होला। अस्पताल फार्मेसीमा औषधि उपलब्ध नहुँदा बिमा गराएका तथा आर्थिक अवस्था न्यून भएका बिरामीलाई भने निकै मर्का परेको छ। बिमारीले उपचारका लागि तोकिएकै सरकारी अस्पतालमा पुगेर पनि आफ्नो गोजीबाट महँगो मूल्यमा औषधि खरिद गर्नु परिरहेको अस्पतालका मेडिकल अङ्कोलोजी विभाग प्रमुख डाक्टर गुरुशरण शाहले जानकारी दिएका छन्। हाम्रो अस्पतालमा आइपुग्ने धेरैजसो क्यान्सरका बिरामी ऋण काटेर घर जग्गा बन्दगी राखेर आउने हुन्छन्, उनले भने। महँगो मूल्यमा औषधि खरिद गर्नु पर्दा उनीहरूलाई त मर्का परिहाल्छ नि। किमोथेरापीमा प्रयोग हुने र क्यान्सरका लागि आवश्यक औषधि नेपालमा उत्पादन हुँदैन। औषधि उत्पादकहरूका अनुसार यस्ता औषधि उत्पादन गर्न महँगो प्रविधि चाहिन्छ। त्यो नभएकाले र उत्पादन लागतभन्दा बिक्री मूल्य कम भएकाले यस्ता औषधि उत्पादनमा उनीहरूलाई खासै रुचि छैन। 3 महिनाअघिको जस्तो अवस्था चाहिँ छैन, तर अहिले पनि सरकारी मूल्यमा औषधि नपाइने कुरा साँचो हो, Nepal Cancer Hospital and Research सेन्टरका कार्यकारी अध्यक्ष डाक्टर सुदीप श्रेष्ठले भने। समयमै मूल्य समायोजन गरिदिएको भए बिरामीहरू जति पनि मूल्य तिर्न बाध्य हुन पर्दनथ्यो। बिरामीका आफन्तले हेलोग्राम नै नभएको, सिल तोडिएको, लेबल च्यातिएको औषधि पनि ल्याइरहेकाले गुणस्तरमा गम्भीर आशंका रहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। हामीले त हेलोग्राम नभएको औषधि प्रयोग नगर्नु भन्ने निर्देशन छ, हामी गर्दैनौँ पनि, तर बिरामीका आफन्तहरू त्यस्ता औषधिहरू ल्याइरहेका हुन्छन्, भरतपुर क्यान्सर अस्पतालकी नर्सिङ विभाग प्रमुख अनुपा थापाले भनिन्। सहज रूपमा नपाउँदा बिरामीको उपचारमै समस्या छ। त्यस्तै दर्शकवृन्द, गल्यान नगरपालिकामा सोमबार साँझ जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने चालकसहित 10 जना घाइते भएका छन्। मृत्यु हुनेहरूको पहिचान हुन नसकेको बताइएको छ। गल्यान नगरपालिका 8 देखि वडा नम्बर 9 साङ्लियातर्फ जाँदै गरेको ग 1 ज 6534 नम्बरको बोलेरो जीप भित्री सडक खण्डको उकालो घुम्तीमा नियन्त्रण गुमाएर दुर्घटना हुँदा 2 जना घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा अन्य 10 जना घाइते भएको प्रहरी नायब उपरीक्षक रमेश दत्त अस्ताईले जानकारी दिए। दुर्घटना लगत्तै स्थानीय र प्रहरीको सहयोगमा चालकसहित घाइते 10 जनालाई उपचारको लागि अस्पताल पठाइएको छ। इलाका प्रहरी कार्यालय गल्यानबाट ट्राफिक प्रहरीसहित 7 जनाको टोली र वडा प्रहरी कार्यालय वालिङबाट प्रहरी नायब उपरीक्षक प्रताप पौडेलको कमान्डमा 15 जनाको प्रहरी टोली घटनास्थलमा खटिएर उद्धार गरेको बताइएको छ। घाइतेको विवरण सङ्कलनको काम भइरहेको र घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले बालबालिकामाथि हुने यौन हिंसा र हत्याका घटना रोक्न छोरी बचाउँ राष्ट्रिय जागरण अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा उनले पछिल्लो समय बालिकामाथि भएका हिंसा र हत्याका घटनाले सिङ्गो मुलुकलाई भावविह्वल बनाएको बताइएको छ। कोपिलामै चुडिएका र खुसी चुडिएका घटनाले आज यो सम्मानित सभा र सिङ्गो देश भावविह्वल भएको छ, उनले भने। उनले घटनामा संलग्न दोषीलाई कारबाही मात्र गर्ने भन्दा यस्ता घटना हुनै नदिन राज्यले प्राथमिकता दिनुपर्नेमा उनले जोड दिएका छन्। घटना भएपछि कारबाही गरेर दोषीलाई सजाय दिनुभन्दा हाम्रा छोरीहरू बचाउनु अहिले राज्यको प्रमुख दायित्व बनेको छ, उनले भने।
छोरीहरूको सुरक्षाका लागि राजनीतिक, शैक्षिक, स्वास्थ्य लगायत सबै क्षेत्रलाई समेटेर राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न सरकारसँग आग्रह गर्दछु। सांसद खुसबु ओलीले पनि बलात्कारका घटनामा संलग्न दोषीलाई कडा सजायको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। हाम्रा छोरीहरू कहिलेसम्म बलात्कारीको हातबाट मरिनुपर्ने हो, उनले भनिन्। विद्यमान कानुनको पुनरावलोकन, दण्डहीनताको अन्त्य तथा अपराध नियन्त्रणका लागि प्रभावकारी कानुनी व्यवस्था गर्न उनले सरकारसँग माग गरेकी छन्। त्यस्तै दर्शकवृन्द, 10 दिन अघि गएको पहिरोले जाजरकोटको रिसाङ गाउँपालिकालाई छिया छिया पारेको छ। पहिरोमा आफन्त र घरबाट गुमाएका स्थानीय शोकमा छन्। बस्तीमा कोही पहिरोमा पुरिएका सामान निकाल्न जुटिरहेका छन् भने कोही सुरक्षित बासको व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्। पहिरोले गाउँको जनजीवन अस्तव्यस्त बनेको छ। जाजरकोटको भेरी नगरपालिका 2 को रिसाङ गाउँमा गत साउन 30 गते शनिबार पहिरो जाँदा 4 जनाको ज्यान गएको थियो भने 10 जना घाइते भएका थिए। नगरपालिकाको तथ्याङ्क अनुसार पहिरोबाट 168 घरधुरीका 893 जना प्रभावित भएका छन्। केही घाइतेको उपचार भइरहेको छ। प्रभावित नागरिकलाई विद्यालय छेउको मकैबारीमा अस्थायी रूपमा राखिएको छ। 2079 कार्तिक 17 गते गएको भूकम्पबाट क्षति बेहोरेको यो गाउँले यसपल्ट पहिरोबाट फेरि अर्को विपद बेहोरेको हो। बर्खे झरी परिवारका कारण पहिरोको जोखिम अहिले पनि उस्तै छ। महिला, बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएको बताउँदै स्थानीय नयना रोकाले आफू एक महिनाको सुत्केरी ज्यान र बच्चासहित पहिरो छेउकै घरमा बसिरहेको बिलौना गरिन्। बाँकी अपडेट अर्को भिडियोमा।